कहिले भक्तपुर?
कस्तो हेर्नुपर्छ ओमको र प्याटालको दुईटा सरकारको
हजुर। अनि के खानुभयो त तपाईँले?
खाने खायो
खाना खायो? नाम के हो तपाईँको?
खायो।
नाम के हो तपाईँको?
थाहा छैन।
थाहा छैन?
हाम्रो पहाडको त भोलाको कान्छी।
कान्छी हो। अनि कान्छी आमा किन यसरी बस्यो त बाटोमा आमा? अस्ति त मैले तपाईँलाई उता बानेश्वर कोटीचोरा भेटेँ है, होइन त? चिन्नुभयो मलाई
मलाई चिन्दैन म त।
है? फोटो मात्रै खिच्यो सबैले।
फोटो खिचिसक्यौ भाभी साहब, तपाईँहरूले पनि लगेन
अनि तपाईँ घर जाने कि नजाने? घर जाने कि नजाने त?
सिम्बुमा कहाँ घर?
स्वयम्भू होइन, हामीले उसमा कोटीचोरा भेटेको तपाईँलाई।
म त हिजो जानुपर्ने तल पहाड।
पहाड जानुपर्ने?
हामी त पहाड हो, नेपाली राजाको।
ए, को को हुनुहुन्छ त घरमा आमा? घरमा को को हुनुहुन्छ त
कसको?
तपाईँको?
म त कोही पनि छैन, म एउटा बस्ने चाहिँ
एकजना मात्रै हो।
छैन मेरो।
सानै के तामाङ हो?
तामाङ तामाङ हाम्रो, म त जापान राजाको गीत गाउने, मेरो छैन।
कान्छी, कान्छी जापान राजाको गीत।
मलाई दया माया गर्ने कोही छैन।
अनि छोरछोरी छैनन् आमा?
छोरा छोरी त छ नि,
छोरा छोरी।
छोड्यो कर्म बिग्रियो नगरेको, छोरा पनि नखोजेको, छोरी पनि नखोजेको। म त
अनि तपाईँको यहाँ झोलाहरू थियो नि, बोराहरू थियो, कता राख्नुभयो त?
तलतिर
तलतिर राख्नुभएको? अनि कहाँ बस्ने चाहिँ कहाँ हो आमा?
त्यहाँ फुलबारीहरूसँग राखेको
ए, त्यहाँ ऊ त्यो तल पुलमा राख्नुभएको हो। अनि खाना खानुभयो आमाले?
खायो।
खाना कसले दियो त तपाईँलाई?
हाम्रो त ओमको मागेर खाने जागिर
मागेर खानुभएको खाना? अनि छोराछोरीले भेट्न आएनन् तपाईँलाई?
आउँछ, म जाँदैन।
कहाँ छन् त छोराछोरी आमा?
उनीहरूले आऊ भन्छ, म जाँदैन। साँगा के
साँगा खेल भन्नुभयो?
जन्मदार उनीहरूको त्यहाँ, मैले चाहिँ साँगा छोडिसकेको छैन।
ए साँगामा? ए अनि त
उनीहरूले छोडेको देशमा म नजाने।
तपाईँले चुराहरू पनि लाउनु भएको रहेछ, औँठी लाउनु भएको रहेछ टन्न। यो कहाँबाट पाउनुभयो यो चुराहरू आमा?
आफ्नै आर्जन के।
कति वर्ष हुनुभयो तपाईँ?
कति भयो कति भयो थाहा छैन।
श्रीमान हुनुहुन्छ कि हुनुहुन्न आमा?
छैन
छैन?
छैन
कति 70 वर्ष लाग्नुभयो आमा?
भयो।
भयो है। अनि छोराछोरीको किन मतलब नगरेको त आमा तपाईँलाई?
उसको बाउलाई छोडाएर जागिर थियो सरकारको, नेपाली राजाको गर्वको गोबर राखेको रहेछ। अनि म चाहिँ नङसालमा राखेको त चाँडो नचाँडो भुट लगाएर लगेर खानु लाउनु दिनु सकेन। अनि प्याटलले भर्ती गरेको जागिरमा।
अनि घर चाहिँ कहाँ हो?
त्यो
साँगा हो कि कता हो तपाईँको?
म त अब माइती देशमा एक्लै बसेर खाने सरकारको, नेपाली सरकारको
सरकारको खाना। अनि नेपाली सरकारले के गरे त खै तपाईँलाई?
गीत गाएको नि।
गीत गाएको
हाम्रै देशको मान्छे चाहिन्छ, चामल बोरा अरूलाई दिएर हुँदैन, हुँदैन।
है?
म बस्दाखेरि हाम्रो वकिल नेवार हुन्छ, हाम्रो त नेवार आउँछ। अब म हिजो जानुपर्ने 7 दिन बस भनेर ओम शान्तिले गरेर अनि म बसेको, घाम भयो भनेर। ऊ ओमको मन्दिरलाई त्यहाँ प्रसाद अलिअलि पत्रिका ल्याऊ टिपेर त्यहाँ मन्दिरमा बाँड भनेर।
ए पत्रिका बाँड्ने तपाईँले? त्यो पत्रिकाहरू हो?
हो,
अनि अर्को प्लास्टिकमा? अनि लौरो पनि बोक्नु भएको रहेछ तपाईँले। कसलाई कुट्नलाई हो कि आफैलाई हो?
आफै टेकेको के।
टेकेर हिँड्नलाई? अनि कस्तो गीत गाउने हो त आमाले?
आफ्नो अब चराको
गाइदिनु न त एकचोटि।
जानको भन्न अब सिजन सक्यो, बिहान पाँचवटा आउँछ, छैन
एकचोटि गाइदिनु न त।
छैन। अब निगारेको
निगारेको। कति वर्ष भयो आमा यसरी हिँडेको तपाईँ?
थाहा छैन हामीले।
केही थाहा छैन?
ए हिँडेको चाहिँ अहिले हो त
हजुर।
कहिले हिँडेको?
हाम्रो त हिँड्ने जागिरै 32-33 वर्ष भयो।
32-33 वर्ष भयो हिँडेको। अनि बेलुका खाना कहाँ खानुहुन्छ?
मागेरै खान्छ, बिस्कुट खान्छ, चिया खान्छ।
बिस्कुट र चिया खानुहुन्छ।
हाम्रो त बिस्कुट चिया
अनि कहाँ कहाँसम्म हिँड्नुहुन्छ त तपाईँ यहाँदेखि?
मुलुक हिँड्नुपर्छ ओम र मुरा।
हिँडेको हिँडै हो
त्यो जङ्गल सब हिँडेर यो फाँड हिँड्नु आएको हामी त 15 वर्ष पुतली सडकमा भर्ती गरेको।
पुतली सडकमा। अनि कतिवटा छोरा र कतिवटा छोरी हो?
विजय लामा जन्मेको साल त्यहाँ छ, त्यहाँ आऊ भनेको छ, हामी त्यहाँ जान्छ।
तपाईँको छोरा छोरी कति कतिवटा छन्? छोरा कतिवटा, छोरी कति?
छोरी दुईटा, छोरा एउटा साँगापट्टिको।
अनि साँगा बस्ने छोराले देख्दैन तपाईँलाई?
के मतलब गर्नु त अब?
बिहे गरिसक्यो क्या हो? बिहे गरिसक्यो छोराले?
छोराको बिहे हुँदैन त अहिले, हो
बिहे गरिसक्यो है।
गरिसक्यो,
ल आमा ल, बिस्तार जानुहोस्।
बिहे गरिसक्यो। हामी त ओमको मन्दिरको अब मन्दिरले तल घर बन्नु आजदेखि सुरु भएको छ,
ए हजुर,
आफ्नै आमाको दाइजो।
ए ल आमा ल, राम्ररी जानुहोस्। केही पऱ्यो भने हामी आउँछौँ के अरे। यहाँ चाहिँ एकजना आमा बस्नु हुँदो रहेछ है, कान्छी तामाङ नाम गरेको, उहाँको नाम चाहिँ कान्छी तामाङ रहेछ।
एक्लै नेपाली राजाको
कसैले देख्नु भएको छ उहाँ कोही तपाईँको आमा बुवा कोही हुनुहुन्छ भने तपाईँ आउनुहोला। अहिले चाहिँ बनेपा चोकमा चाहिँ यसरी बसिराख्नु भएको छ है, लखर लखर हिँड्नु हुँदो रहेछ। हजुर, ए त्यो हाम्रै हो, छोडिदिनु। र उहाँ चाहिँ यसरी बसिरहनु भएको रहेछ। आमा बुवा कोही हुनुहुन्छ भने उहाँलाई चाहिँ लिन आउनु होला
नेपाली राजाको घरमा कसको?
तपाईँको।
मेरो नाउँ त कान्छी के
ल है, कोही हुनुहुन्छ भने एकचोटि आइदिनु होला तपाईँ लिनलाई। र एकजना आमा यसरी बसिरहनु भएको छ, बनेपामा छौँ अहिले हामी, भक्तपुरको बनेपामा छौँ। अब आमा हिँड्न लाग्नु भएको छ। यदि तपाईँ छोराछोरी कोही हुनुहुन्छ, तपाईँको आफन्त कोही हुनुहुन्छ भने तपाईँ आउनु होला लिनलाई है आमालाई। यो अवस्थामा हुनुहुन्छ र मलाई जहाँसम्म लाग्छ उहाँको अलिकति मानसिक अवस्थामा अलिकति केही ठेस पुगेको छ, केही समस्या छ।
छोरा छ, पहिले पर्दा थियो, खानेर हिँडेको
र तपाईँहरू जहाँ हुनुहुन्छ एकचोटि आउनु होला है त। लकडाउनको समय छ, लकडाउनको समयमा सबैजनाले आफ्नो आमा बुवालाई सुरक्षित राख्नु होला।
मुहानीले पारेको, अनि कुनैले फुकाउनु नसकेर ओमले फुकाएको मेरो
तपाईँलाई। ल आमा ल, राम्ररी बस्नुहोस् है त, ल राम्ररी जानुहोस्। अब मान्नु चाहिँ भएन उहाँले है, हामीले केही गरिदिनु।